केही दिन अगाडि आफ्नो होम ग्राउन्ड टिम क्रिकेट स्टेडियममा टेस्ट मान्यता राष्ट्र वेस्ट इन्डिजको ए टिमसँग 5वटा टी20 म्याच खेलेको थियो, जुन सिरिज वेस्ट इन्डिजले 3-2 ले जित दर्ता गरेको थियो। आज हामी यस भिडियोमा नेपालको टी20 वर्ल्ड कप अगाडि कुनै सिरिज छ या छैन, टी20 वर्ल्ड कपको खेल तालिका साथै सन्दिप लामिछानेको केही अपडेट दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्नो घरेलु मैदानमा टी20 वर्ल्ड कपको तयारीका लागि टेस्ट मान्यता राष्ट्र वेस्ट इन्डिजको ए टिमसँग 5वटा टी20 म्याचको सिरिज सकाएर केही दिन अघि नेपाली क्रिकेट टोली अमेरिका प्रस्थान गरेको छ। त्यहाँ नेपाली क्रिकेट टिमले टी20 वर्ल्ड कप अगाडि कुनै सिरिज खेल्छ वा खेल्दैन त्यसको बारेमा क्यानले कुनै पनि अपडेट भने दिएको छैन। नेपाललाई टी20 वर्ल्ड कप पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका सन्दिप लामिछाने नेपाली टिमको स्क्वाडमा परेका छैनन्। सन्दिप लामिछानेको अबको पेशीमा यदि सफाई पाउँछन् भने उनी टी20 वर्ल्ड कप खेल्न नेपाली टिममा पर्नेछन्। अहिले सन्दिप लामिछानेको पेशी केही दिन अगाडि सार्न र उनी निर्दोष भएको र उनलाई टी20 वर्ल्ड कप खेल्न पठाउन सन्दिपको सपोर्टरहरूले काठमाडौँमा आन्दोलन गरिरहेका छन्। टी20 वर्ल्ड कपको लागि 15 सदस्यीय टोली: Rohit Kumar Paudel captain, Kushal Bhurtel, Aasif Sheikh wicket keeper, Anil Kumar Shah wicket keeper, Kushal Malla allrounder, Dipendra Singh Airee allrounder, Lalit Narayan Rajbanshi spin bowler, Karan KC fast bowler, Sandeep Jora batter, त्यस्तै गुलसन कुमार झा अलराउन्डर, सोमपाल कामी अलराउन्डर, त्यस्तै अविनाश बोहरा, कमल सिंह ऐरी र सागर ढकाल र साथै प्रतीश जीसी नेपालको 15 सदस्यीय टोलीमा रहेका छन्। टी20 वर्ल्ड कपमा नेपाल ग्रुप डीमा रहेको छ। ग्रुप डीमा नेपालसँगै टेस्ट मान्यता राष्ट्र साउथ अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र एसोसिएट राष्ट्र नेदरल्यान्ड रहेका छन्। नेपालले आफ्नो पहिलो म्याच चिर परिचित प्रतिद्वन्द्वी नेदरल्यान्डको सामना गर्नेछ। यो खेल जुन 4 अर्थात् जेठ 22 गते राति 9:15 मा सुरु हुनेछ। दोस्रो खेल बलियो राष्ट्र श्रीलङ्काको सामना गर्नेछ। यो खेल जुन 12 अर्थात् जेठ 30 गते बिहान 5:15 मा सुरु हुनेछ। तेस्रो खेल ग्रुप डी को एकदमै बलियो टिम साउथ अफ्रिकाको सामना गर्नेछ। यो खेल जुन 15 अर्थात् असार 1 गते बिहान 5:15 मा सुरु हुनेछ। अन्तिम खेलमा बङ्गलादेशको सामना गर्नेछ। यो खेल जुन 17 अर्थात् असार 3 गते बिहान 5:15 मा सुरु हुनेछ। 10 वर्षपछि नेपाल टी20 वर्ल्ड कपमा छनौट भएको छ। वर्ल्ड कप सुरु हुन अब मात्र केही दिन बाँकी छ। सम्पूर्ण नेपाली क्रिकेट प्रेमी साथीहरूले नेपाली टिमलाई जितको शुभकामना दिनुहोला। आजलाई यति नै। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु। जय देश, जय नेपाली क्रिकेट।